विराटनगर महानगरपालिका 8 हाटखोला स्थित जिल्ला कारागार मोरङमा गिरी फाउन्डेसनले रक्तदान कार्यक्रमको आयोजना गरेको छ। जेनजी आन्दोलनका घाइतेहरू र देशभरि आएको बाढी पहिरोमा परी घाइते भएकाहरूलाई मध्यनजर गर्दै फाउन्डेसनले यो कार्यक्रमको आयोजना गरेको हो। नेपाल रेडक्रस सोसाइटी मोरङको प्राविधिक सहयोग र गिरी फाउन्डेसनको संयोजनमा बिहिबार कारागारभित्र सम्पन्न कार्यक्रममा 143 पिन्ट रगत सङ्कलन गरिएको छ। रक्तदान जीवनदान भन्ने मूल नाराका साथ कैदीबन्दी स्वतःस्फूर्त रूपमा रक्तदान कार्यक्रममा सहभागी भई रगतदान दिएको फाउन्डेसनका अध्यक्ष अभिषेक गिरीले बताए। जेनजी आन्दोलनका क्रममा देशैभरिका कैदीहरू कारागार छोडेर भाग्दा समेत अनुशासनको परिचय दिएका मोरङ कारागारका कैदीहरू देशलाई योगदान दिने मानवीय कार्यमा जुटेको गिरीको भनाइ छ। चौतर्फी ब्लडको आवश्यकता भइरहेको परिस्थितिमा मोरङ कारागारका कैदीहरूले रगत अभाव टार्न प्रयास गरेको गिरीले बताए।
जेएनजीको आन्दोलन यत्रो चल्यो, त्यसपछि विभिन्न कारागारबाट कैदीबन्दीहरू फरार हुनुभयो, अझ कति फर्केर पनि आउँदै हुनुहुन्छ। तर यी मोरङ कारागारका कैदीबन्दीहरूले चाहिँ जुन अनुशासित भएर राज्यलाई एउटा सपोर्ट गर्ने कुरामा कहिले पनि भित्रबाट उहाँहरूले असहयोग गर्ने, भाग्ने या कुनै पनि त्यस्तो नराम्रो खाले कार्य गर्नुभएको हुन्न। र आज पनि मोरङ कारागारका कैदीबन्दी साथीभाइहरूले चाहिँ एउटा ब्लड डोनेसन कार्यक्रम राखिदिनुहोस् भनेर भन्नुभएको हुन्थ्यो र गिरी फाउन्डेसनले त्यसको पहल गरेर रेड क्रस, कारागार कार्यालय, नेपाल प्रहरी सबैजना मिलेर बाहिरी प्रशासन, आन्तरिक प्रशासन र गिरी फाउन्डेसनले जुन कार्यहरू हामीले आज ब्लड डोनेसनको कार्यक्रम राखेका छौँ, रक्तदान जीवनदानको कुरा हो। आज यो जेएनजीको आन्दोलन पछाडि पहिले नै अभाव थियो, ब्लडको धेरै नै अभाव थियो, त्यसमाथि पनि फेरि थपिएर आयो जेएनजीको आन्दोलन। अहिले बाढी पहिरोले गर्दा धेरै मान्छेले ज्यान गुमाउनु भएको हुन्छ। अब यस्तो खालको कुराहरूले गर्दा एउटा समस्या भइरहेको छ, जुन चाहिँ जीवन बच्न सक्ने अवस्थामा पनि ब्लडको समस्याले गर्दा जुन जीवन जान सक्थ्यो, जीवन गुमाउनु हुन्थ्यो, त्यसको लागि एउटा मोरङ कारागारका कैदीबन्दीले जुन पहल गरेर आफ्नो रगत दिएर बाहिरको मान्छेलाई पनि बचाउनलाई लाग्नुभएको छ, मानवीय कार्य गर्नुभएको हुन्छ। म यहाँका कैदीबन्दीलाई पनि धेरै नै हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
यसैगरी मोरङका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले समग्र देशकै स्वास्थ्य अवस्थालाई मध्यनजर गरेर गिरी फाउन्डेसनले रक्तदानको कार्यक्रम आयोजना गरेर पुण्यको काम गरेको बताए।
अलि अस्तव्यस्त सङ्कटमा रहेको अवस्था र नियमित अवस्थामा पनि बिरामीहरूलाई रगत चाहिरहनु पर्ने अवस्था। नियमित अवस्थामा पनि हामीले धेरैलाई रगत दिएर ज्यान बचाउनु पर्ने र अहिले त झन् सङ्कटको बेलामा यसको आवश्यकता झन् धेरै हुने र मानव शरीरमा मात्रै रगतको निर्माण हुने, बाहिर रगत निर्माण पनि गर्न नसकिने र रक्त सेलको आयु नै 4-4 महिनामा अटोमेटिक रूपमा त्यो मर्ने अनि जन्मिने बन्ने क्रम चलिरहन्छ। हामीले रक्तदान नगरे पनि अटोमेटिक रूपमा त्यो 4-4 महिनामा त्यो मर्ने र नयाँ जन्मिने बन्ने भइरहन्छ। यसर्थ आफ्नो शरीरमा खेर जाने रगतलाई हामीले त्यो बिरामीलाई सहयोग गर्न पायौँ भने मानवीय काम पनि हुने र जसलाई बाहिरी रूपमा बनाउन सम्भव पनि नहुने भएपछि यसको विकल्प अरू केही पनि नहुने। जहिले रक्तदान गर्दाखेरि बाहिरपट्टि हामी रक्तदान गऱ्यौँ भने सुरक्षा फोर्सका मान्छेहरू धेरै सहभागी हुनुपर्ने अनि त्यहाँ पनि 700-800 फौज हुने, एकैजनाले अब 3 महिनाको फरकभन्दा धेरै फरक दिन नसकिने। अनि यहाँ करिब हामीसँग 1100 भन्दा प्लस मान्छे छौँ। हामीले रक्तदानमा सहभागिता जनायौँ भने रेड क्रसको ब्लड ब्याङ्कमा सुरक्षित रहन्छ, आवश्यकता बमोजिम बिरामीलाई जीवन जोगाउनलाई उपयोग हुन्छ र मानव कल्याणको काममा सबैजना सहभागी हुनको लागि हार्दिक अनुरोध गर्दछु।
मोरङ कारागारका जेलर गौरव ढुङ्गेलले कारागारभित्र रहेका कैदीबन्दीहरूले समाजमा केही योगदान गर्न सकिन्छ कि भनेर स्वतःस्फूर्त रूपमा रक्तदान कार्यक्रमको आयोजना गरेको सुनाए।
अहिले बाढी पहिरो पछाडि अझै पानीबाट सर्ने प्रकोपजन्य अवस्था पनि आइपर्ने, त्यसैको त्यो प्रकोपहरू सर्दाखेरि मानवीय क्षति पनि थप हुन सक्ने र ब्लड रगत अभाव हुने समस्या हुन सक्छ। यो ब्लड चाहिँ यहाँ मोरङमा मात्र नभए पनि नेपालभरि जहाँ पनि युज हुन सक्छ। त्यसैलाई केही मध्यनजर गर्दै गिरी फाउन्डेसनबाट हामीले कारागारबाट सक्दो आफूलाई पनि अप्ठ्यारो नपरोस् जसले रक्तदान गर्दै हुनुहुन्छ।
यता रेडक्रस मोरङका सभापति सुखदेव मण्डलले धेरै अस्पताल रहेको जिल्लामा बिरामीको चाप पनि उत्तिकै बढ्दा रगत अभाव देखिँदै गएको बताए। यस समस्या समाधानका लागि पनि गिरी फाउन्डेसनसँग सहकार्य गरेर रक्तदान कार्यक्रम आयोजना गरिएको उनको भनाइ छ।
वास्तवमा यो रक्तदान जीवनदान हो। एक थोपा रगतले कसैको ज्यान हामीले बचाउन सक्यौँ भने त्यो भनेको हाम्रो लागि सबभन्दा ठुलो उपलब्धि हो। वास्तवमा अहिलेको परिस्थिति अब युवाहरू विदेशीको अवस्था छ। रक्तदान जुन हामीले सोचे अनुसारको रक्तदान भइराखेको अवस्था छैन। रगतको बिरामीको चाप पनि बढेको अवस्था छ, त्यसले गर्दा पनि हामीले पुरा गर्न सकेका छैनौँ। पर डे हाम्रो 100 भन्दा बढी खपत मोरङ जिल्लामा छ। त्यसले गर्दा हामीले 100 पोका हामीले ल्याउँदा पनि कुनै कुनै दिन कुनै न कुनै ग्रुप हाम्रो सर्टेज भएको अवस्था छ। अब विभिन्न ग्रुप, त्यसमा पनि हामी नेगेटिभ ग्रुपका ब्लडहरू हामी भर्सक तानेर राख्दैनौँ। त्यो भनेको हामी आवश्यक परेको बेलामा हामी बोलाएर कल गरेर त्यसलाई बोलाएर मात्रै हामीले त्यो उपलब्ध गराउने गरिरहेका छौँ।
समाजसेवी अभिषेक गिरीको यस फाउन्डेसनले स्थापना कालयता निरन्तर रूपमा सामाजिक कार्यहरू गर्दै आइरहेको छ।